कांग्रेसका पूर्व महासमिति सदस्य, तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष एवं नेपाली कांग्रेस 32 एकाइका ढुकढुकी अर्जुन पराजुलीज्यूलाई सादर अनुरोध गर्दछु। आसन ग्रहणका लागि 62-63 को आन्दोलनपछि संवैधानिक आयोग सभापति एवं नेपाली कांग्रेस 32 वडा इकाइका सचिव राजन पराजुलीज्यूलाई सादर अनुरोध गर्दछु। सचिव आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो पूर्व एकाइ सभापति एवं हामी सबैले मान्ने सर्वमान्य हाम्रो वडाको सर्वमान्य पूर्व इकाइ सभापति माधव पराजुलीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि। म आसन ग्रहण गराउने क्रममा छु। म बुथ संयोजक सरस्वती बुथका भरत खड्काज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै म आसन ग्रहणका लागि नेपाल विद्यार्थी सङ्घबाट आफ्नो राजनीति गर्दै सरस्वती क्याम्पसमा सोभियुका यस्तै तरुण दलका केन्द्रीय महाधिवेशन प्रतिनिधि लोकतान्त्रिक खेल गराउनेछु। समयलाई नेपाली कांग्रेस प्रजातन्त्र र लोकतन्त्रका लागि समर्पित गर्नुहुने सम्पूर्ण महानुभावहरू यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। योग गुरु अर्चना घिमिरेज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब हामी एकचोटि नेपाली कांग्रेसको स्थापना कालदेखि आजसम्म आफ्नो प्रति सम्मान प्रकट गर्न एक मिनट मौन धारणको कार्यक्रम रहेकोले सबैले आफ्नो स्थानमा उठी मौन धारण गरिदिन म अनुरोध गर्छु। सुरु।
उद्घोषक मेरो आदरणीय दाइ चेतना दाई, यहाँ उपस्थित यस कार्यक्रमका सभाध्यक्ष हाम्रो इकाइ नम्बर 32 का इकाइ सभापति आदरणीय दाइ सुभाष चन्द्र पराजुली, प्रदेश कका सभापति आदरणीय दाइ ध्रुव पेन्टर केसीज्यू, मेरो श्रद्धेय नेता मेरो गुरु आदरणीय दाइ महासमिति सदस्य पूर्व महासमिति सदस्य आदरणीय दाइ अर्जुन पराजुलीज्यू, नेपाली काङ्ग्रेसलाई ठुलो योगदान गरेर आजसम्म नेपाली काङ्ग्रेसलाई सङ्कटमा परेको हुमिनुभएको मेरो नेपाली काङ्ग्रेसको युवा नेत्री, जुझारु नेत्री, मेरो आदरणीय दिदी डाक्टर मानवी भट्ट पराजुलीज्यू, यस्तै गरी मेरो पूर्व इकाइ सभापति, मेरो राजनीतिक गुरु, मेरो राजनीतिको आदर्श व्यक्तित्व श्री माधव प्रसाद पराजुलीज्यूलाई र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न तबका तबकामा रहनुभएका आदरणीय मेरा दाजुहरू, मेरो दिदीबहिनीहरू, साथी मित्रहरू सबैमा मेरो क्रान्तिकारी जय नेपाल स्वीकार्नुहोस्। जय नेपाल। हामी 12औं अधिवेशनको सङ्घारमा छौँ, 14औं अधिवेशनको सङ्घारमा छौँ। यसैबिच पेप्सी कोलामा क्रियाशीलको भएमा हाम्रो टिम सुभाष चन्द्र पराजुली, अर्जुन पराजुलीको टिमलाई सशक्त बलियो कसरी बनाउनुपर्छ र लोकतन्त्रलाई कसरी संस्थागत गर्नुपर्छ भनेर यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइलाई फेरि पनि म स्वागत गर्छु। स्वागतम, स्वागतम, स्वागतम।
कार्यक्रममा उपस्थित आदरणीय यस कार्यक्रमका सभापतिज्यू सुभाष चन्द्र पराजुली, त्यसै गरी आदरणीय नेता माधव प्रसाद पराजुली, अर्जुन पराजुलीज्यू, त्यसै गरी डाक्टर माधवी भट्ट पराजुलीज्यू, ध्रुव प्रदेश खका सभापति ध्रुव केसीज्यू लगायत उपस्थित सम्पूर्णमा जय नेपाल, स्वीकार जय नेपाल। आज हामी लगभग 14औं महाधिवेशनको अन्तिम सङ्घारमा आइसकेका छौँ। अब हामीले यहाँ धेरै कुराहरू त हाम्रो आदरणीय नेतागणहरूले राख्नुहुनेछ। अब हामीले हाम्रो यस इकाइलाई मजबुत बनाउनको लागि इकाइको नेतृत्व, उत्कृष्ट नेतृत्व चुन्ने अवसर आएको छ। त्यो अवसर चाहिँ सबैले सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नुहोला। जति पनि जे छ यहाँ सबै चाहिँ क्रियाशीलको ठुलो भूमिका हुने भएकोले क्रियाशील आमा बुवा दाजुभाइहरूलाई विशेष चाहिँ यो पालिको चुनावमा चाहिँ सही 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 तरिकाले सही ठाउँमा मतदान गरी सुभाष चन्द्र पराजुलीको टिमलाई अत्याधिक बहुमतले विजयी गराउन अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँबाट टुक्र्याउँछु। धन्यवाद। जय नेपाल।
आदरणीय यस सभाका आजका सभापति सुभाषचन्द्र पराजुलीज्यू, ड्यासमा बस्नुभएका प्रदेश सभापति ध्रुव केसीज्यू र तरुण दलका पूर्व केन्द्रीय सदस्य 32 एकाइका पूर्व सभापति जुझारु युवा नेता अर्जुन पराजुलीज्यू र सर्वमान्य वरिष्ठ नेता 32कै माधव पराजुलीज्यू र विद्यार्थीकालदेखि निरन्तर लाग्दै आउनुभएका आयुक्तमा समेत बसिसक्नुभएको डाक्टर माधवी भट्ट पराजुलीज्यू र यहाँ आइरहने उपस्थिति हुनुभएका सम्पूर्ण अग्रज मान्यजनज्यूहरू, डाक्टर, इन्जिनियर, विभिन्न पेसाकर्मीहरू सबैलाई मेरो पुनः जय नेपाल भन्दै स्वीकार्नुहोस्। जय नेपाल। आज हामी यो प्लानिङको आवासको बुथमा यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम क्रियाशील भेला आज हामीले यहाँ डाकेरौँ, यसमा गऱ्यौँ। यो हल हामीलाई चाहिँ पहिलाको रुद्राक्ष भनेर परिचित हुनुहुन्थ्यो, अहिले रुद्राक्ष भनेर अलिकति नाम फेरेको भएर यहाँ उपस्थित हुनेहरूलाई हामीले अलिकति बताउन पनि गाह्रो भएको छ। बाहिरबाट फोन गरिरहनु भएको छ, कता हो कता देखिएन भनिरहनु भएको छ र यसको लागि अलिकति क्षमा प्रार्थी छु। नाम अलिकति गडबड भएछ, त्यसको लागि क्षमा प्रार्थी छु। हजुरहरू उपस्थिति भइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। यो हाम्रो टिम सुभाष पराजुलीको बलियो र मजबुत टिम छ। यसमा सबै अग्रज दाजुभाइ दिदीबहिनीहरू विभिन्न पेसाकर्मीहरू लागेर सङ्गठन मजबुत बनाएका छौँ। यसमा हामीले कसैसँग भलाकुसारी गरेर कसैले बोलाउँदैमा कहीँ जाने ओर्ने केही गर्नु पर्दैन। हामी सशक्त अगाडि बढ्नै सक्छौँ र हाम्रो टिम निकै ज्यादै बलियो छ। उहाँहरू भन्नुहुन्छ तपाईँहरूले हामीलाई मिलाउने कोसिस गर्नु भएन, कोसिस गर्नु भएन भन्नुहुन्छ। मिलाउनलाई हामी जहिले पनि तत्पर छौँ, आउनुहोस् भनिरहेका छौँ, आउनुहोस् स्वागत छ भनिरहेका छौँ। अब आउँथ्यौँ तपाईँहरूको मेन मान्छे, हाम्रो मान्छे डाक्नु भएन त हामी कसरी आउनु, हाम्रो मेन मान्छेलाई डाक्नुहोस् न त हामी आउँछौँ भनिरहनु भएको छ। अब त्यसमा पनि उहाँहरूको मेन मान्छे हाम्रै नै यो आन्तरिक प्रतिस्पर्धा भएको भएर हाम्रो जो उम्मेदवार भए पनि यो आन्तरिक प्रतिस्पर्धाले केही पनि गर्दैन, यसले सङ्गठनै बलियो हुन्छ। उहाँहरूलाई मैले भने सङ्गठन बलियो हुन्छ, तपाईँहरू त्यताबाट गर्दै हुनुहुन्छ, यताबाट हामीहरू लागिरहेछौँ, यसले केही असर गर्दैन, भोलि स्थानीयलाई अझ मजबुत हुन्छ, तपाईँहरू नडराउनुहोस्, लड्नुहोस् भनेर मैले उहाँहरूलाई आश्वासन दिएँ। उहाँहरू सकभर मिलाउँ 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 भन्नुहुन्छ। उहाँहरूलाई जितको प्रोत्साहन उहाँहरूले देख्नुभएको छैन र हामीहरूलाई माला लगाउन, हाम्रो यो टोलीलाई हामीले माला लगाउन हामीलाई आतुर भइसकेको छ। हामीले जितिसकेका छौँ, हामीले घोषणा गर्नु मात्र बाँकी छ, हामीले कहिले घोषणा गर्ने भनेर हामी कौतूहलमा परिरहेका छौँ। उहाँहरू भन्नुहुन्छ अझ 2 महिना जान्छ, 3 महिना जान्छ, विभिन्न ठाउँ ठाउँको क्रियाशीलको विवादबारे सुनाउँदै हिँड्दै गर्नुभएको छ। चुनाव नगरौँ, यहाँ भाँडभैलो गरौँ, त्यो गुटमा पनि कोही साथीहरू लागिरहेको देखियो, सहमति गरौँ भन्ने, बाहिर एउटा कुरा गर्ने, भित्र अर्को कुरा गर्ने र कसैलाई त्यहाँ सहभागी पनि नहुनु है भन्ने पनि खबर पनि सुनियो। त्यस्तो नगरिदिनु होला। काङ्ग्रेसको यो आफ्नो आन्तरिक चुनावमा यसरी कसैलाई धज्जा उडाउँदाखेरि यो आफ्नै लज्जास्पद हुन्छ। यस्तो कार्यक्रम कुकर्महरू नगरिदिनु होला भन्दै मेरा शुभचिन्तकहरूलाई, मेरा क्रियाशील आदरणीय प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
चेतनाथ दाई, आजको कार्यक्रमका सभापति तथा यस 32 इकाइका सभापति सुभाष चन्द्र पराजुलीज्यू, यस 32 नं वडा र सिङ्गो क्षेत्रको लागि नेपाली काङ्ग्रेसलाई सक्रिय र बलियो बनाउन लामो समय खर्चनुभएका माधव पराजुलीज्यू, सभापति ध्रुव केसीज्यू र जुझारु नेता अर्जुन पराजुलीज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सक्रिय र कर्मशील नेताहरू, म यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। तपाईहरू प्रत्येक नेपाली काङ्ग्रेसको एउटा सच्चा सिपाही, तपाईहरू प्रत्येक नेपाली काङ्ग्रेसको लागि पसिना र रगत सिंचित गरेको योद्धा। तपाईहरूका अगाडि मैले कसरी आफ्ना कुराहरू प्रभावकारी राख्न सक्छु, मलाई सम्भवतः अप्ठ्यारो पनि परेको छ। हाम्रो उद्घोषकज्यूले सधैँ भन्नुहुन्छ विशेष प्रस्तुति, तर यस्ता महान योद्धाहरू जसको बाल्यकालदेखि युवाको जोस जाँगर र प्रौढ अवस्थाको परिपक्वता सङ्गठनका लागि खर्च भइसकेको छ, त्यस्ता व्यक्तिहरूको अगाडि मेरो यो आवाजले मात्रै काम दिन नसक्छ। तर पनि म तपाईहरूको भावनामा एकाकार भएर यस 32लाई तपाईहरूले जति मजबुत बनाउनु भएको छ त्यसमा एउटा इँटा थप्न उभिएको हुँ। त्यसैले तपाईहरूले मलाई मेरा अभिव्यक्तिलाई स्वीकार गरिदिनु भएको र अत्यन्त ध्यानपूर्वक सुनिदिनु भएकोमा यो अवसरमा म तपाईहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय नेपालको अभिवादनले जय नेपाल। साथीहरू, नेता त्यो हो जसले विषम परिस्थितिमा पनि नेतृत्व सम्हाल्छ। नेता त्यो हो जसले कार्यकर्ताका पीर मर्का र भावनाहरूलाई आफ्नै समस्याको रूपमा ग्रहण गर्दछ। आज 32ले राष्ट्रको प्रतिनिधित्व गरेन होला, तर प्रत्येक क्रियाशीलको मनको धड्कन बन्न सकेको छ। यस इकाइको एउटा कर्मठ योद्धाको रूपमा तपाईहरूले आफ्नो नेता पाउनु भएको छ, जो यसै मञ्चमा हुनुहुन्छ, जो आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसैले हामीले नेताको परिभाषालाई बदल्नु परेको छ। नेता भनेको तपाईले चिन्ने र तपाईलाई नचिन्ने त्यो अमुक व्यक्ति हुन सक्दैन। साथीहरू, नेता त्यही हो जसले तपाईको अन्तर्मनको पदचापलाई राम्ररी सुन्न सक्दछ, तपाईको अनुहारलाई हेरेर नामले बोलाउन सक्दछ। तपाईको नेता त्यही हो। मैले पिएचडीको क्रममा लिडरसिप भन्ने एउटा कोर्स पढेको थिएँ। त्यसपछि मैले कान्तिपुर दैनिकमा एउटा आर्टिकल लेखेँ, नेता को हो, नेतृत्व के हो। नेता त्यही हो। अघि मैले भने तपाईका लागि नारायणहिटीमा हिजो राजा वीरेन्द्र थिए, ज्ञानेन्द्र थिए। बालुवाटारमा, सिंहदरबारमा हाम्रा आफ्नै पार्टीका दिग्गज नेताहरूले नेतृत्व हाँकिरहेका थिए। आज पनि हाम्रा नेताहरू नेतृत्वमा हुनुहुन्छ। तर के तपाईले चिने जस्तै तपाईलाई उहाँहरूले चिन्नुहुन्छ त? कदापि चिन्नुहुन्न। एकहोरो चिनाई राजालाई प्रजाले चिने जस्तै छ अहिले पनि। त्यसैले आज सङ्गठनलाई बलियो बनाउनु परेको छ। वडा तहमै हामीले आफूलाई चिन्ने नेतृत्व दिनु परेको छ र आज हामी यहाँ उपस्थित भएका छौँ। मैले आज कृष्णप्रसाद भट्टराईको, गिरिजाप्रसाद कोइरालाको, विश्वेश्वर प्रसाद कोइरालाको मात्र होइन, यही मध्ये हाम्रो आदरणीय नेता पार्टी सभापति शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको नाम लिएर ठुला कुरा गरेर अर्थ छैन, किनकि तपाईँको उहाँसम्म पुग्ने र उहाँ तपाईँको घर दैलोमा आउने अवस्था छैन। हामी तपाईँको दुःख मर्कामा अब तपाईँको घर दैलोमा पुग्ने हामी नै हो र हाम्रो घर दैलोमा समस्याहरू लिएर आउने तपाईँहरूले हो। त्यसैले हामी 32लाई एउटा फरक सङ्गठनको रूपमा, फरक इकाइको रूपमा विकास गरौँ भन्ने मेरो विनम्र आग्रह छ। अब तपाईँको जुनै पनि समस्याको लागि अर्जुन पराजुलीसँग, ध्रुव केसीसँग, सुभाष चन्द्र पराजुलीसँग, म माधवी भट्टसँग र त्यही तपाईँसँग हातेमालो गरिरहनु भएको नेतासँग नै समस्या समाधान गर्न सक्ने हामी एउटा परिस्थितिको निर्माण गरौँ, हुन्न त? किनकि राजनीतिमा अब हामीले धेरै टाढाका व्यक्तिहरूलाई नेता बनाउने दिवा स्वप्न छोडौँ। हामीले आफ्नै घर आँगनबाट नेता उब्जाउँ र तिनीहरूलाई हुर्काउँ। तपाईँलाई आफ्नै घर आँगनको नेतासँग जुन सहजता प्रदान हुन्छ, क्षेत्रका नेतासँग अलिक अप्ठ्यारो हुन्छ, जिल्लाको नेतासँग त्योभन्दा अप्ठ्यारो हुन्छ र केन्द्रका नेतासँग कैयौँ अवस्थामा पहुँच नै हुँदैन। यही हुनुहुन्छ इन्द्रगिरी। यो कुरा मलाई उहाँले नै सिकाउनु भएको हो, मलाई भन्न अप्ठ्यारो छैन। म हरेक दिन तपाईँहरू जस्ता क्रियाशीलबाट केही न केही नवीन कुराहरू ग्रहण गर्ने गरेको छु र एउटा दिव्य ज्ञान लिने गरेको छु। मलाई अर्को एउटा साथीले भन्नुभयो, यही हुनुहुन्छ उहाँ, उहाँले के भन्नुभयो भने अब हामीलाई धेरै माथिल्ला नेताहरूको धाक र रबाब चाहिँदैन, हामीलाई केवल हाम्रो अनुहार हेरेर चिनिदिने व्यक्ति चाहिएको छ। त्यो चिन्ने व्यक्ति यही छ। म फेरि भन्छु, यहीँबाट वडाको नेता चुनौँ, यहीँबाट प्रदेशको नेता चुनौँ, यहीँबाट क्षेत्रको नेता चुनौँ, सकिन्छ भने जिल्लाको नेता चुनौँ र केन्द्रको नेता पनि चुनौँ। अब म तपाईँहरूलाई अर्को विषय के भन्न चाहन्छु भने हामीले राजनीतिमा एउटा फरकपनको, नवीनताको एउटा चाहिँ 32बाट गणेश श्री गणेश गर्न चाहेका छौँ। साथीहरू, तीजको मुखैमा हिजो पनि कुरा उठिसकेको छ, 1000-1200 पर्ने व्यापारी ल्याएर घरैबाट चुरा पोते र सिन्दुर बाँडिएको छ। तर म साथीहरू तपाईँहरूलाई चाडबाडको नाममा चुरा पोते बाँड्न सक्दिनँ। म आग्रह गर्दछु, सुविधा नगरमा क्यान्सरले थलिएकी विमला महतलाई मैले केही सहयोग गरेर आएको छु भर्खरै। अब एसओएसमा हिरा मुना मृगौला पीडित भएकी छिन्, उनलाई 5000 दिने बाचा गरेको छु। म तपाईँहरूबाट यही माफी माग्न चाहन्छु, तपाईँहरूलाई दिने एउटा लर्को पोतेले हुनसक्छ हिरा देवीको एक दिनको औषधि धानियोस्, विमला महतको अर्को दिनको छाक टरोस्। म यहाँ राजनीतिको नाममा वितण्डा मचाउन हिँडेको छैन। म राजनीतिको नाममा अराजकताको घुम्टो ओढेर तपाईँहरूको अनुहारमा लाली पाउडर घसेर जवान बन्न उपस्थित भएको होइन। म तपाईँहरूको भावनासँग एकाकार हुन, तपाईँहरू भोलि कुनै कठिन अवस्थामा पर्नुभयो भने म मेरो हातबाट 1000 सक्छु भने 1000, 2000 सक्छु भने 2000, 5000 सक्दा 5000 र 10,000 सक्दा 10,000 खाममा लिएर जरुर उपस्थित हुनेछु। तर तपाईँहरूलाई राजनीतिका नाममा म भत्ता पार्टी गर्ने छैन, म बियरले नुहाउन सक्ने छैन, म रङ्गिन चुरा पोते र पाउडर बाँडेर तपाईँहरूसँग तडक र भडक गर्न सक्दिनँ। तर तपाईँको हर समस्यामा मैले आज जे बोलेको छु, मेरो प्राण पखेरु रहेसम्म, यो धरतीमा चन्द्र सूर्य रहेसम्म मेरो बाचा फेरिने छैन। म तपाईँका हर समस्यामा मेरो गच्छले सकेसम्म म कसैबाट देब्रे हातले उठाएर दाहिने हातले बाँडेर दानी हुन चाहन्न। म देब्रे हातले श्रम गरेर दाहिने हातले बाँड्न चाहन्छु। मेरो श्रमको मूल्य तपाईँहरूमा समर्पित गर्नेछु। मेरो आजको यो बाचा हो। तपाईँहरू पनि सक्नुहुन्छ भने दिदीबहिनी, 1000को लिपस्टिक लाउन भन्दा, 500को पोते लाउन भन्दा हिरा देवीलाई एक दिनको ओखती दिनुहोस्, सच्चा काङ्ग्रेसी अनुहार त्यही देखिनेछ। विमला महतको हातमा 1500 रुपियाँ थमाइदिनुहोस्, दिनको तडक बडकले केही हुनेवाला छैन। हाम्रो सामु हाम्रा छिमेकीहरू औषधि खान नपाएर तडपिरहेका छन् भने हामीले महँगा साडी लगाउनुको कुनै अर्थ छैन, हामीले तडक बडक गर्नुको अर्थ छैन, त्यहाँ हामी राजनीति गर्नुको कुनै मूल्य छैन। हामीले हाम्रा छिमेकीको दुःखमा हात मिलाउन सक्यौँ भने, उनीहरूको बोल्न नसकेको आवाजमा बाणी भरिदियौँ भने हामी नेता बन्नुको अर्थ हुन्छ र त्यसैले हामी उपस्थित भएका हौँ। म सुन्दै।
यस क्रियाशील नयाँ पुरानो क्रियाशील भेलाका सभापतित्व गरिरहनुभएका यस कामनपा 32 वडा इकाइका सभापति सुभाष चन्द्र पराजुलीज्यू, हाम्रा आदरणीय वरिष्ठ नेता पूर्व इकाइ सभापति माधव पराजुलीज्यू, पूर्व इकाइ सभापति पूर्व केन्द्रीय तरुण दल हुँदै अहिले जीपी फाउन्डेसनका जिल्ला अध्यक्ष अर्जुन पराजुलीज्यू, त्यस्तै पूर्व आयुक्त डाक्टर माधवी भट्टज्यू र हाम्रै टिमबाट उपाध्यक्षका प्रत्याशी राजन पराजुलीज्यू, त्यसै गरेर पूर्व सचिवज्यूहरू, इकाइ सचिवज्यूहरू, पूर्व इकाइ सदस्यज्यूहरू र नयाँ पुराना क्रियाशील सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका पूर्व कर्मचारी सङ्घका पूर्व सचिवज्यूहरू, पूर्व प्रदेश सचिवज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू जो मैले आदर गर्नुपर्ने, मान्नुपर्ने र मैले माया गर्नुपर्ने सम्पूर्णमा मेरो हार्दिक जय नेपाल टक्र्याउँछु, स्वीकार्नुहोस्। जय नेपाल। सन्दर्भ हाम्रो 14औं महाधिवेशनकै हो। म अब धेरै कुरा गर्न चाहन्न, धेरै कुरा डाक्टर महादेव भट्टले यहाँ राखिसक्नु भएको छ। म केन्द्रीय राजनीतिको नि कुरा गर्न चाहन्न, राष्ट्रिय राजनीतिको नि कुरा गर्न चाहन्न, तर म स्थानीय केही राजनीतिक कुराहरू यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। हामी विशेष गरेर यो टाउन प्लानिङ क्षेत्रमा यो आवास बुथ क्षेत्रका साथीहरू जो वरिपरि ग्राउन्डको वरिपरि घर हुनुभएका साथीहरू, जो हिजो साथीहरू सँगै हुनुहुन्थ्यो, अहिले साथीहरूले अलिकति बाटो बिराउनु भएको छ, अलिकति अर्को समूहमा लाग्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी त्यो चौरलाई सौन्दर्य राख्न चाहन्छौँ, त्यो चौरलाई वृक्षारोपण गर्न चाहन्छौँ। त्यसकै फलस्वरूप हाम्रा पूर्व संविधान सभा सदस्य पूर्व सांसद माननीय दीपक प्रसाद कुइकेलज्यूको त्यो नेतृत्वमा त्यहाँ चाहिँ पैसा हस्तान्तरण भएको थियो 10 लाख रुपियाँ, र त्यसले चाहिँ आज वृक्षारोपण भएको छ, त्यहाँ हराभरा भएको छ। म अर्को तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हामी त्यहाँ हराभरा गराउन चाहन्छौँ, त्यसलाई मरुभूमि होइन। हामीसँग फरक मत राख्ने साथीहरू त्यहाँ फुटबल खेलाउन चाहनुहुन्छ, त्यसलाई मरुभूमि बनाउन चाहनुहुन्छ र तपाईँहरूको घरमा धुलो पठाउन चाहनुहुन्छ। तपाईँहरू त्यसलाई साथ दिनुहुन्छ या हामी हराभरा राख्ने व्यक्तित्वहरूलाई साथ दिनुहुन्छ? निर्णय तपाईँहरूले गर्ने हो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आउँदै गरेको अधिवेशनमा अघि नै कुरा उठ्यो, मैले हिजो पनि भने, तिज आएको छ, चुरा पोते धागो कुर्ता सुरुवालको लहर हिजैदेखि चलिसकेको छ। मैले हिजो पनि भने, म आज पनि भन्छु, किनभने अब विचारले जित्न नसकेपछि मान्छेले पैसा धन दौलत तडक भडक देखाउन सक्छ। किनभने हामी मानिसको जातै त्यो हो, जहाँ अलिकति तडक भडक हुन्छ हामी लोभिन्छौँ पनि। तर मलाई आशा छ तपाईँहरू साथीहरूमध्ये कोही पनि त्यस्तो लोभिने खालको हुनुहुन्न। र अर्को कुरा के भने हाम्रो टिम जो यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मैले अघि नै भने हाम्रो टिममा पूर्व सचिवज्यूहरू हुनुहुन्छ, प्राध्यापकज्यूहरू हुनुहुन्छ, डाक्टरज्यूहरू हुनुहुन्छ, विशेष काम गरिसकेका साथीहरू हाम्रो चाहिँ टिममा हुनुहुन्छ। त्यसकारण चाहिँ हाम्रो टिम विचार, तपाईँको सिद्धान्त, यो सबै चिजले चाहिँ हामी नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, प्रजातन्त्रको जुन मूल मन्त्र छ त्यसको भित्र रहेर काम कर्तव्य गर्छ। र यो इकाइमा भोलि तपाईँले बोल्दाखेरि, बोलाउँदाखेरि कुनै काम पर्यो, तपाईँले चाहिँ मान्छेलाई बोलाउनु पर्यो भने सुभाष पराजुली, राजन पराजुली तपाईँकोमा 2 मिनटमा तपाईँको घरमा आइपुग्नुहुन्छ। तपाईँले त्यस्तो नेतृत्व चुन्नु पर्यो जो तपाईँको समस्यामा तुरुन्त घरमा आइपुग्न सक्छ र तपाईँको काम लिएर ऊ हिँड्छ। त्यस्तो व्यक्तिलाई तपाईँले छान्नुपर्छ भन्ने मेरो कुरा रहेको छ। त्यसै गरी तपाईँले अरू साथीहरू, अर्को तर्फको साथीहरू हेर्नुभयो भने जो विदेश सहरमा मग्न मस्त हुन्छ, जो तपाईँकोमा आउनलाई नै उसलाई 2-3 दिन लाग्छ भने त्यसले चाहिँ के काम दिन्छ, तपाईँले त्यसलाई विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँ के कुरा आउँछ भने इकाइ, हामी त्यसपछि प्रदेश, त्यसपछि महानगर, त्यसपछि चाहिँ क्षेत्र हुँदै हामी जिल्लाको नेतृत्वसम्म हाम्रो यहाँको चाहिँ प्रतिनिधिले यो फरक मत बनाउन सक्छ। त्यसकारण चाहिँ हामीले हाम्रो टिमलाई नै किन चाहिँ तपाईँहरूलाई मतदान गर्नुहोस्, हाम्रो टिमबाट कोही नछुटोस् भन्नुको कारण के हो भने हाम्रो टिम इकाइमा बलियो हुँदा नगरमा पनि, महानगरमा पनि बलियो हुन्छ, महानगर बलियो भइरहँदा प्रदेशमा पनि बलियो हुन्छ, प्रदेश बलियो भइरहँदा क्षेत्र पनि बलियो हुन्छ। त्यसकारण चाहिँ अहिले हामी क्षेत्रमा आकांक्षीहरू पनि छौँ। हामीले महानगरबाटै नेतृत्व क्षेत्रको चाहिन्छ भनेर बेजोड माग पनि गरिरहेका छौँ नेताहरूसँग। सम्भवतः अर्जुन पराजुली या ध्रुव केसी या अरू कोही जो पनि हुनसक्छ, तर हाम्रो टिमबाटै हुन्छ। त्यसकारण सुभाष पराजुली किन भनेर फेरि तपाईँहरूले प्रश्न गरिरहनु भएको छ। सुभाष पराजुलीलाई गएको अधिवेशनपछि भएको स्थानीय चुनावमा घात प्रतिघात भएको छ, उसले पाउनुपर्ने टिकट पाएको छैन, किनभने क्षेत्रमा सुभाष पराजुलीको फेभरका नेताहरू थिएनन् र सुभाष पराजुलीलाई टिकट दिएनन्। त्यसकारण नेपाली काङ्ग्रेसले नराम्रोसँग हार पनि बेहोर्यो, तपाईँहरूलाई थाहा छ। त्यसकारण पनि हामीलाई इकाइ चाहिन्छ, महानगर चाहिन्छ, प्रदेश चाहिन्छ, क्षेत्र चाहिन्छ, जहाँ हाम्रो नेताहरू हुन सकुन् र सही निर्णय गर्न सकुन्। र
अनुरोध गर्दछु।
धन्यवाद चेतनाथ दाई। हामीहरू यहाँ जय नेपाल त सबैले भनिसक्यौँ, तपाईँहरूबाट पनि जय नेपाल चाहन्छौँ, तपाईँहरूबाट पनि ऊर्जा चाहन्छौँ, नेपालको जय भएको सन्देश सबतिर पुर्याउन चाहन्छौँ। म जय नेपाल भन्छु, तपाईँहरू जय नेपाल भन्नुहोला। जय नेपाल, जय नेपाल, जय नेपाल। आदरणीय यस सभाका सभापतिज्यू सुभाष चन्द्र पराजुलीज्यू, आदरणीय क्षेत्र नम्बर 2 प्रदेश नम्बर क का क्षेत्रीय सभापति दाई ध्रुव केसीज्यू, आदरणीय पूर्व आयुक्त अहिले हाम्रो नेता महादेवी भट्टज्यू, आदरणीय मेरा दाजु यस 32 नम्बर वडाका सर्वमान्य नेता, क्षेत्रमा सचिवको भूमिका, जिल्लामा जिल्ला सदस्यको भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय दाजु माधव प्रसाद पराजुलीज्यू, र मलाई आज मेरो एकजना दाई जो नेपाली काङ्ग्रेस 32 वटा इकाइमा सचिव रहिसक्नु भएको छ, आदरणीय दाई निरञ्जन कुमार श्रेष्ठज्यू, जसले मलाई नेवी सङ्घमा रहँदा केही कुराहरू धेरै राजनीतिमा सिकाउनु भएको छ मेरो दाई। आदरणीय, अब यहाँ धेरै साथीहरूलाई बोल्न दिउँला भन्ने लागेको थियो। हाम्रो सांस्कृतिक सङ्घको महासचिव पनि यहाँ हुनुहुन्छ रोशनी केसीजी, उहाँको विचारहरू हामीले सुन्न पाएनौँ। यहाँ चाहिँ नि साथीहरूले छिटो छिटो गर्नु पर्यो, एउटा गर्मीको माहौल पनि छ यहाँ भनेर भन्नुभएको छ। हुन त हामीलाई यो 14औं महाधिवेशनमा झन् गर्मीको माहौल अझ बढिरहेको छ र हामी उत्साहित पनि भइरहेछौँ। आदरणीय यस 32 वटा इकाइका उपसभापति मेरा मित्र मुरारी ढकालज्यू र यस क्षेत्रका क्षेत्र नम्बर 2 मा क्षेत्रीय सदस्य हुनुहुन्छ होमनाथ गौतमज्यू, जसले यो टिमलाई बलियो बनाउन आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय हाम्रो अहिले प्रस्तावित उपसभापतिका उम्मेद्वार अहिलेका सचिव राजन प्रसाद पराजुलीज्यू र यस एकाइका अर्का खाइलाग्दा हाम्रा आदरणीय विद्वान सचिव भोला ढकालज्यू, आदरणीय एकाइका साथीहरू, बुथबाट आउनुभएका आदरणीय बुथ संयोजकज्यूहरू, ट्रेड युनियन मुभमेन्टमा लागेको मेरो भाइ रेवती हुमगाईज्यू र एउटा विद्वान साथी हुनुहुन्छ शान्तिकृष्ण अधिकारी, जो हाम्रो क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ र उहाँलाई शुद्ध मैले सम्बोधन गरेँ। यहाँ योग गुरु हाम्रो अर्चना घिमिरेज्यू हुनुहुन्छ। तमाम तपाईँहरू आदरणीय व्यक्तित्वहरू मैले यहाँ देखेको छु। मैले क्षेत्रीय प्रदेश सभापति शिला रिजाल पराजुली देखेको छु। त्यस्तै मैले कमला गजुरेल जो महिला सङ्घको महानगर सचिव हुनुहुन्छ उहाँलाई पनि सम्बोधन गरेँ। मेरो आदरणीय दाई दीपक प्रसाद टुइकेलज्यू जो हाम्रो अभिभावक हुनुहुन्छ उहाँ आइपुग्नु भएको छ। उहाँलाई भव्य रूपमा स्वागत गरौँ र उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आदरणीय व्यक्तित्वहरू जो यहाँ सबै युवा साथीहरू हुनुहुन्छ, हाम्रो उमेश तरुण दलको नेतृत्व गरिरहनु भएको छ, नारायण भाइ हुनुहुन्छ, त्यस्तै सबै साथीहरू हुनुहुन्छ र आदरणीय नेपाली काङ्ग्रेसलाई सबल र सक्षम बनाउनका लागि
हरदम प्रयत्न गरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो क्रियाशील हुनुहुन्छ, अहिले हामी यहाँ उपस्थित निर्वाचनको यो 14औं महाधिवेशनलाई सफल बनाउने प्रक्रियामा छौँ। सबैलाई म जय नेपाल भन्न चाहन्छु, स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय साथीहरू, हामीले धेरै कुराहरू सुनिसकेका छौँ, धेरै कुराहरू आइसकेका छन्। अब गर्न पर्ने कुरा केही पनि छैन। म अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विषयमा बोलिरहेको छुइनँ, म अरू केन्द्रीय अधिवेशन कसरी हुन्छ भन्ने कुरामा नि बोलिरहेको छुइनँ। म अब यो वडा अधिवेशनमा केन्द्रित हुन चाहन्छु। वडा अधिवेशनमा यस हुनाले केन्द्रित हुन चाहन्छु, यो अधिवेशनलाई सफल बनायौँ भने हामीले प्रदेश अधिवेशन सफल बनाउँछौँ, महानगरको अधिवेशन सफल बनाउँछौँ, क्षेत्रीय अधिवेशन सफल बनाउँछौँ, त्यसपछि जिल्लाको अधिवेशन सफल बनाउँछौँ, फेरि प्रदेशको अधिवेशन सफल बनाउँछौँ, त्यसपछि केन्द्रको अधिवेशन सफल बनाउँछौँ। हाम्रो यो प्रारम्भ हो। हामीले यो अधिवेशनलाई महत्त्व दिनुपर्नेछ। यहाँबाट जाने साथीहरू केन्द्रसम्म जान सक्ने सम्भावनाहरू छन्। त्यसका लागि हामी नै यहाँबाट प्रिपेयर भएर यहाँबाट राम्रा साथीहरू पठाएर त्यहाँ नेतृत्व गर्न सक्ने भूमिका दिनपर्ने छ। त्यसका लागि हामी तयार हुनुपर्नेछ। साथीहरू, हाम्रो यो विचार समूहको, हाम्रो अभिभावकको रूपमा यो विचार समूहको नेतृत्व वास्तवमा हाम्रा आदरणीय नेता दीपक प्रसाद कुइकेलले गर्नुहुन्छ। उहाँलाई हामीले आज तपाईँहरूलाई विशेष केही सम्बोधन गर्नुहोस् न आउनुहोस् भने म आउन्न भन्नुहुन्थ्यो। उहाँ यसरी फेरि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न आउनुहुन्न। उहाँले के भन्नुभएको छ भन्दाखेरि यहाँको नेतृत्व कसलाई दिने, यहाँबाट को को साथीहरू ल्याउने, म हस्तक्षेप गर्दिनँ, तपाईँहरू बसेर ल्याउने है, म यहाँ चाहिँ नि हस्तक्षेप गर्दिनँ भनेर उहाँले हामीलाई भन्नुभएको छ। उहाँको स्कुलिङबाट चाहिँ नि हामी प्रेषित भएका छौँ। उहाँको स्कुलिङबाट चाहिँ नि हामीले केही सिकेका छौँ। त्यो हुनाले हाम्रो चाहना पनि यो समूहको चाहना, यहाँ तपाईँलाई मैले कसैलाई गाली गर्नका लागि हामी यहाँ उपस्थित भएका छैनौँ। हामी हाम्रा कुराहरू भन्न आइरहेका छौँ। साथीहरूले आफ्ना कुराहरू हिजो हामीसँग विचार चाहिँ नि विमति राख्ने साथीहरूले तपाईँहरूसँग भेट्नुभयो होला, तपाईँहरूसँग कुरा गर्नुभयो होला, उहाँहरूले मिठा कुरा गर्नुभयो होला, जित्छु पनि भन्नुभयो होला। ठिक छ, त्यसो नभनिकन फेरि मैदानमा दुईटा टिम कसरी हुने, त्यसो नभनिकन यो 14औं महाधिवेशनलाई कसरी सफल बनाउन सकिन्छ? उहाँहरूले भन्नुभएको छ, हामीले भनेका छौँ र पो त त्यो 14औं महाधिवेशन सफल हुँदैछ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म त चाहन्छु मैदान छोडेर नजानु होला, मैदान छोडेर जानुभयो भने हामीलाई गाह्रो पर्छ। हामी चाहन्छौँ अझ मिलेर जाने कुराहरू पनि आए। हामीले बार बार भन्यौँ ठिक छ, मिल्न त मिल्ने, कसरी मिल्ने, हामी मिल्नै चाहन्छौँ। हामी कुनै तडक भडक गर्न चाहँदैनौँ। हामी तडक भडक गरेर यो चाहिँ नि के अरे तछाड मछाड गर्न पनि चाहँदैनौँ। हामी मिल्न चाहेका पनि हौँ, हामीले त्यो सन्देश पठाएका पनि हौँ। साथीहरूले कता कताबाट दुई चारवटा कुरा हामी कहाँ आएको पनि हो। हामीले भन्यौँ, हामी त्यो हामीलाई नजरअन्दाज गरेर बोल्ने काम नगर्नु, हामी मिल्ने हो भने कुन तरिकाबाट मिल्छौँ भनेका थियौँ। तर हामीले त्यो हिजोको डेट तोकेका थियौँ, हिजोसम्म मिल्ने कि भन्ने कुरो थियो, हाम्रो विचार समूहको त्यो किसिमको कुरो थियो। आजदेखि त्यो कुरो छैन। हामी अधिवेशनमा जाने हो, निर्वाचन लड्ने हो। र साथीहरूलाई एउटा कुरो भन्न के चाहन्छु भने हामी निर्वाचनमा विजय भइसकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। उहाँहरूले नै यही भन्नुभएको हो, तर हामी परिणामले देखाउँछौँ। हामी त्यो परिणाम तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छौँ। र त्यो किन भनिराखेको छु भन्दा तपाईँहरूको शक्तिका कारणले भनिराखेको छु। तपाईँहरूले जुन किसिमको शक्ति दिनुभएको छ, जुन किसिमको ऊर्जा दिनुभएको छ, जो तपाईँहरूको उपस्थिति छ, त्यसले गर्दा हामी विजय भइसक्यौँ भन्ने मलाई लागेको छ। तपाईँहरूले त्यसलाई मोहर लगाउन मात्र बाँकी छ, हामी विजय भइसकेका छौँ। त्यो हुनाले यो अनुहारहरू तपाईँहरूले देख्नु भएको छ, यो अनुहारहरूमा केही बिग्रेको छ, अरू साथीहरूलाई हेर्नु भएको छ, उनीहरूमा के फरक छ? हामीमा निरन्तरता छ, हामी अविरल बगिरहेका छौँ। अविरल जसरी इन्द्रावती बगिरहेको छ त्यसै गरी बगिरहेका छौँ। यही ठाउँमा छौँ, तपाईँहरूको माझमा छौँ। हामी फुत्त आएर हामीलाई भोट दिनुहोस् भनेका होइनौँ, फुत्त आएर हामीलाई चुन्नुहोस् भनेका होइनौँ। यहाँमध्ये धेरै नेताहरू हुनुहुन्छ, यहाँमध्ये धेरै साथीहरू क्षेत्रीय प्रतिनिधि भएर जाँदै हुनुहुन्छ, यहाँमध्ये धेरै साथीहरूले प्रदेशमा ठाउँ पाउनुहुन्छ, यहाँमध्ये धेरै साथीहरूले क्षेत्रमा ठाउँ पाउनुहुन्छ, यस्तै जिल्लामा ठाउँ पाउनुहुन्छ, क्षेत्र
प्रदेशमा ठाउँ पाउनुहुन्छ, केन्द्रमा ठाउँ पाउनुहुन्छ, महाधिवेशन महासमिति बन्नेवाला हुनुहुन्छ यहाँमध्ये कोही साथीहरू र सबै नेतागणहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो आग्रह छ, मेरो निवेदन छ, तपाईँहरू सतर्क हुनुहोस्। तपाईँहरू नेता बन्दै हुनुहुन्छ नि त, तपाईँहरू।